लगभग 99%ले चाहिँ ऋतिक रोशनको आवाज यस्तो मलाई भन्नुभयो, कहाँ तिमी यार चेतन ऋतिक रोशन पो देखाउँछौ भनेर भन्नुभयो क्या।
अरे वाह दाइ।
अनि मलाई त्यो चिजले अझै
दाइ ऋतिक रोशन चाहिँ जस्तो म कि म जस्तो ऋतिक रोशन दाइ कन्फ्युज भयो क्या। अहिले त त्यस्तो केही छैन, तर त्यो टाइममा चाहिँ धेरैजनाले भन्छ नि टाइपको भन्नुहुन्थ्यो, तर त्यो भनेर कहिले मक्ख चाहिँ परेन क्या। तर त्यो सुन्दा मजा चाहिँ आउँथ्यो। पहिला पनि केही पत्र पत्रिकाहरूमा अनि स्टेजहरूमा त अनि भेट्नेहरूले चाहिँ भन्नुहुन्थ्यो, तर त्यसलाई सिरियस लिएर म कसैको कपी नै भएर काम गर्नुपर्छ भन्ने चाहिँ लागेन।
बुकी फुलेको ठुली बुकी फुलेको लर्के जोवन देखेर हो यो मन भुलेको।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। बुकी फुलेको लर्के जोबन देखेर यो मन भुलेको भन्दै हुनुहुन्छ गायक चेतन योन्जन। त्यसै गरी त्यो गीतमा चाहिँ मोडलिङ गर्नुभएको छ, कुशल सञ्चारकर्मी, प्रड्युसर हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ। अहिले चाहिँ रिसेन्टली मोडल बन्नुभएको छ राजेश घतानी। यहाँ दुवैजना स्वागत छ।
नमस्कार, स्वागत।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
आजसम्म चाहिँ अनि भरदेखि के थाहा छैन नि त, जिन्दगी अहिले छ भरे छैन।
जिन्दगी यस्तै हो होइन?
जिन्दगी त बुकी फुले जस्तो एकदम सुन्दर नहुँदो रहेछ होइन।
कतिको मजाले जिन्दगी चलिरहेछ।
अब यस्तो छ के अरे, मान्छेलाई जब आफैलाई चाहिँ त्यो जिन्दगी जतिसुकै राम्रो पनि सहज लाग्दैन, तर हाम्रो फिल्ड नै यस्तो हो कि देख्नेहरूलाई चाहिँ क्या रमाइलो क्या मजाको भन्ने लाग्छ। किनभने आज झापा, भोलि इन्डिया, पर्सि कोरिया, त्यसपछि अब लगत्तै कतार, त्यस पछाडि नेपालका पनि विभिन्न जिल्लाहरूमा, त्यो पनि स्टेजमा देशका ठुला ठुला नेता कार्यकर्ता सँगसँगै चाहिँ सेलिब्रेटीहरूसँग फोटो देख्दाखेरि त्यो फोटो हेर्दै गर्दा त्यो भिडियो हेर्दा चाहिँ त्यो हेर्ने मान्छेलाई मजा लाग्छ, क्या लाइफ यस्तो लाइफ जिउन पाए हुन्थ्यो भन्ने हुन्छ। तर आफूलाई भित्री कहीँ न कहीँ केही न केही समस्या त हुन्छ नि, तर पनि समग्रमा मजाको छ।
त्यो आफ्नो पीडा, आफ्नो समस्या है आफैसँग। ओके चेतनजी, के छ हालखबर, आराम हुनुहुन्छ?
एकदम आराम। अनि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
राजेशजी, तपाईँ त मोडलिङ पनि गर्नुभएको छ होइन, मोडल हुनुभएको छ। रजनीजीसँग चाहिँ स्क्रिन सेयर गरेर एकदम रोमान्टिक वेमा होइन, कस्तो फिल भयो, एक्सपिरियन्स कस्तो रह्यो?
हजुर, झापाको सुरुङ्गामा जन्मियो। मेरो घर सुरुङ्गा बजारमै, बजारदेखि थोरै तल दाइको। तर गीत सङ्गीतमा सुरुङ्गा क्षेत्रबाट एकदम धेरै चाहिँ प्रतिभाहरू हुनुहुन्छ, थुप्रैले राष्ट्रिय स्तरमा ख्याति कमाउनु भएको छ होइन। त्यो बिचमा हामी सानो सानो हुँदाखेरि दाईहरू स्टेजमा गाउनुहुन्थ्यो, हार्मोनियम बजाएर गीत गाउनुहुन्थ्यो। स्टेजमा दाईहरू गाउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ दाईहरूलाई अगाडि बसेर हेर्थ्यौँ हामी। अनि त्यो क्रममा म पनि यही क्षेत्रमा थिएँ, मैले चाहिँ कन्टिन्युटी गरेँ। दाइ चाहिँ बिचमा एक्कासी हराउनु भयो, पछि खोज खबर थाहा पनि भएन। पछि थाहा पाउँदाखेरि अब वैदेशिक रोजगारको लागि विदेश जानु भएको छ भन्ने सुन्नमा आयो। र पछि अब यो फेसबुकहरू, ट्विटरहरू, यो सामाजिक सञ्जाल भएपछि कहिलेकाहीँ फेसबुकमा कुराकानी हुन्थ्यो होइन है।
हजुर हजुर हजुर,
अनि लगभग हाम्रो यो भेट चाहिँ 17-18 वर्ष पछिको भेट हो क्या।
हो,
दाइ आउनुभयो, ल मैले पनि केही गरिरहेको छु है भाइ, नेपाल आएर चाहिँ एउटा गीत गर्छु सुरुमा, त्यस पछाडि चाहिँ यही क्षेत्रमा कन्टिन्यू लाग्न चाहन्छु भन्दै हुनुहुन्थ्यो। र एक्कासी फोन आयो दाइको, त्यसो राजेश भाइ म चेतन दाइ बोलेको, एउटा गीत गरेको छु, शब्द पनि मेरो, सङ्गीत पनि मेरो, स्वर पनि मेरो, यसमा चाहिँ शिलाबहादुर मोक्तानज्यू जो सिनियर हुनुहुन्छ उहाँले एरेन्ज गर्नुभएको छ, यो गीतको भिडियो गर्नुपर्छ, प्रमोसन राम्रो गर्नु पऱ्यो, अब चेतन योन्जनको चाहिँ रिइन्ट्री हुनु पऱ्यो भन्ने खालको कुराकानी भयो। त्यसपछि म काठमाडौँ थिएँ, त्यसपछि म झापा गएँ होइन। झापा गएपछि दाइको गीतहरू सुने, राम्रो लाग्यो। अनि म्युजिक भिडियो बनाउनु भन्ने कुरा भएपछि अहिले पूर्वमा चाहिँ हाम्रो विल्सन विक्रम राईजीको आकाशे खेती भन्ने चलचित्र सुटिङ भइरहेको थियो। त्यही क्रममा चाहिँ उहाँहरूसँग पनि म केही दिन बसेँ सँगै, उहाँहरूको चलचित्र सफलताको शुभकामना पनि भन्न चाहन्छु म यहीँबाट। अनि त्यो टिमसँग भेटे पछाडि ल म्युजिक भिडियो गरौँ न भन्ने भएपछि हाम्रो भूपेन्द्र लिम्बू जो अहिले पछिल्लो समय म्युजिक भिडियो राम्रो डिरेक्सन गरिरहनु भएको छ, अनि उहाँसँग भेट भयो। भेट भए पछाडि चाहिँ ल एउटा गीत गर्नुपर्ने भयो भूपेन्द्रजी भनेपछि उहाँले गीत सुन्नुभयो र एकदम छोटो समयमा हतारमा गीत गऱ्यौँ। र रजनी गुरुङलाई हामीले एप्रोच गऱ्यौँ कि यो गीतमा खेल्नुपर्छ भने उहाँले पनि अब हामी नजिक भएको स्वीकार्नु भयो। र एकजना मोडल चाहियो क्या, रमाइलो कुरा चाहिँ। र मैले उहाँलाई चाहिँ नेपालको एकदम चलेको मोडल पल्सादेखि लिएर अहिले लेटेस्ट निराजन सबैको नामले, तर बजेट चाहिँ यो हुन्छ है उहाँलाई खेलाएपछि भन्दाखेरि उहाँले म लगानी गर्न सक्छु राजेशजी, यो पहिलो भिडियो पनि मेरो, तर यो भिडियोमा चाहिँ भाइले नै खेल्नुपर्छ भन्नुभयो क्या। अनि सबै कुरा संयोग मिल्यो। फेरि दाईको त्यो अगाडिको झुकाव, म प्रतिको माया नाइ भन्नै सकेन। भिडियो खेलेँ, भिडियो खेलिसके पछाडि चाहिँ थुप्रै ठाउँमा चाहिँ मैले धेरै गर्नुपर्ने रहेछ, मैले जानेको रहेनछु, अरूलाई सिकाउन सजिलो हुँदो रहेछ, आफूलाई गर्न गाह्रो हुन्छ भन्ने महसुस भयो।
र आज 3 दिन जस्तो भयो भिडियो बाहिर आएको।
हजुर,
जे होस् भ्युवर्सहरू बढिरहनु भएको छ, हेर्नेहरूले राम्रो भनिरहनु भएको छ होइन। र मलाई यति राम्रो अवसर दिएकोमा दाजुलाई एकदम धन्यवाद दाइ। मलाई अहिले 3-4वटा भिडियोमा चाहिँ एकदमै हुन्छ नि तपाईँले हाम्रोमा पनि खेल्नुपर्छ भनेर अफर सुरु भयो। अब चाहिँ के अरे पहिला उद्घोषण गर्थ्यो, उद्घोषक भन्नुहुन्थ्यो, त्यस पछाडि निर्माता, अब आएर फेरि मोडलिङको लागि अफर आइरहेको छ क्या दाइ, परिचय फेरि नै भयो।
प्रोड्युसर आइयो होइन, राम्रो राम्रो पक्ष हो। जसरी राजेश भाइले मेरो विषयलाई र मेरो बितेका पलहरूलाई यहाँ दोहोऱ्याइदिनु भएको छ मजाको टिभी माझ, वास्तवमै सही हो। यो लगभग 25 वर्षपछि पहिलोपटक म गीत गाउँदैछु होइन। योभन्दा अगाडि पनि केही गरेका थिएँ, तर तीहरू चाहिँ अब कन्टिन्युटी नभएका कारणले बिचमा ग्याप रह्यो। अनि राजेश भाइलाई यहाँ मैले अनुबन्ध गर्नुको कारण चाहिँ मेन के हो भने मेरो सानैदेखिको आत्मीय भाइ मिलनसार साथी, त्यसमा पनि अलिकति बोल्न अनि मिडिया मासमा होइन सबैतिर अलिकति जागरुक
फेरि स्टेज किङ नै हुनुहुन्छ नि,
मात्र नभएर म विदेश बस्दाको क्षणमा मैले एकाध साथीहरूलाई, मेरो भाइ हामी सङ्गीत साधना गर्दा सँगै गरेको भनेर एक दुई साथीलाई देखाउँदा अहिले मजाको टिभीमा हाँसौँ पनि लगभग 99%ले चाहिँ ऋतिक रोशनको आवाज यस्तो मलाई भन्नुभयो, कहाँ तिमी चेतन ऋतिक रोशन पो देखाउँछौ भनेर भन्नुभयो क्या।
अरे वाह दाइ,
अनि मलाई त्यो चिजले अझै गम्भीर हुन बाध्य बनायो क्या।
सुन्थ्यो दाइ,
होइन, कस्तो हुन्छ भन्दाखेरि अलिकति एउटा लजिक दिन्छु, मैले लगाएको पोसाक मैले देखिरहेको हुन्न क्या। मैले लगाएको पोसाकको मूल्याङ्कन भनेको हजुरहरूले अथवा एबिसिडी हेर्नेले गर्ने हो। त्यसैले भाइलाई भाइको रूपको बारेमा अरूले मूल्याङ्कन र अरूले हो रेकग्नाइज गर्ने हो होइन त, अरूले हो नि त रेकग्नाइज गर्ने, को हो के हो म को हुँ भन्ने आफूलाई थाहा हुन्न नि त होइन।
अरे वाह, फर्स्ट टाइम सुन्दैछ। हजुर
अनि मैले चाहिँ यसरी रेकग्नाइज गरेँ होइन, भाइलाई यो कुरो थाहा थिएन, किन त चेतन दाइले चाहिँ मलाई नै खालि इन्करेज गर्नुहुन्छ कि। अब अघि पनि भन्नुभयो उहाँले होइन, एबिसिडी धेरैजनाको नामहरू बताउनु भयो, चलेका आर्टिस्टहरूको एक्टरहरूको नाम पनि बताउनु भयो। त्यो छँदा छँदै पनि मैले भाइलाई इन्करेज गर्नुको राज चाहिँ त्यही नै हो।
दाइ, ऋतिक रोशन चाहिँ जस्तो म कि म जस्तो ऋतिक रोशन दाइ, म कन्फ्युज भयो क्या।
होइन, अब कस्तो भन्दाखेरि ऋतिक रोशनसँग मैले भाइलाई कम्पेयर गर्न खोजेको पनि होइन र भाइसँग म ऋतिक रोशनलाई पनि कम्पेयर गर्दिनँ।
कन्फ्युजन छ।
कस्तो भन्दाखेरि यो फिल्डले होइन, अब ऋतिक रोशन उहाँले अब आफ्नो फिल्डमा अलिकति पपुल्यारिटी कमाइसक्नु भएको छ होइन।
यस्तो छ दाइ, अब यो लामो नजाउँ होइन, म यो सुन्दा सुन्दा आफूलाई लाज लागिसक्यो क्या। एउटा टाइम थियो जुन टाइममा चाहिँ स्टेजमा पूर्वमा चाहिँ हुन्छ नि जस्तो डुएट एङ्करिङ हुन्न थियो होइन, लगभग लगभग हाम्रो जेनेरेसनबाट स्टार्ट भएको थियो। त्यो टाइममा चाहिँ रहर थियो क्या एक खालको, कसैको कपी गर्ने, कपाल स्ट्रेट गरेर हिँड्ने, त्यस पछाडि एउटा स्टेजमा लागेको लुगा अर्को स्टेजमा नलाउने, कसरी हुन्छ पब्लिकको अगाडि गइसके पछाडि उहाँहरूले चाहिँ मलाई मन परायो दिए हुन्थ्यो, राम्रो पर्फर्मेन्स गर्न पाए हुन्थ्यो भन्ने एउटा समय थियो। अनि त्यो समयमा चाहिँ अहिले जस्तो धेरै चाहिँ उद्घोषण गर्ने चाहिँ हुनुहुन्न थियो भनौँ न, चाहे त्यो केटा होस् केटी होस्, एकदम कम हुनुहुन्थ्यो। त्यस पछाडि राम्रो बोल्नेहरू हामीभन्दा पछाडि हुन्थ्यो, तर हामी अगाडि गएपछि यस राम्रो बोल्यो भन्ने खालको। त्यो टाइममा चाहिँ अस्ति दाइले भने जस्तै एउटा जमाना थियो हिरो बन्ने इच्छा, त्यस पछाडि चाहिँ कपाल स्ट्रेट होइन, त्यस पछाडि चटाकचुटुक परेको चाहिँ कपडाहरू लाएर हिँड्दाखेरि चाहिँ त्यो टाइममा लाग्थ्यो। तर अहिले चाहिँ के भने अब उमेर पनि त्योभन्दा अब धेरै नै भयो, अनि अहिले त त्यस्तो केही छैन, तर त्यो टाइममा चाहिँ धेरैजनाले हुन्छ नि टाइपको भन्नुहुन्थ्यो, तर त्यो भनेर कहिले मक्ख चाहिँ परेन क्या। तर त्यो सुन्दा मजा चाहिँ आउँथ्यो, जे होस्
नेपाली ऋतिक रोशन भन्ने टाइटलै आयो त दाइलाई।
ढिलो आयो क्या। तर पहिला पनि केही पत्र पत्रिकाहरूमा अनि स्टेजहरूमा त अनि भेट्नेहरूले चाहिँ भन्नुहुन्थ्यो, तर त्यसलाई सिरियस लिएर म कसैको कपी नै भएर काम गर्नुपर्छ भन्ने चाहिँ लागेन। किनभने म जुन फिल्डमा थिएँ त्यो फिल्डमा चाहिँ गएर उभिएर काहीँ स्टेजमा पर्फर्मेन्स गरिसक्दाखेरि एक खालको फाइन फ्लोइङ, त्यस पछाडि मन पराउनेहरू हुन्छ नि, आवाज मन पऱ्यो अथवा स्टाइल मन पऱ्यो, तपाईँको लुक्स मन पऱ्यो, अथवा तपाईँले स्टेजमा बोल्दै गर्दा जुन त्यो सायरीहरू भन्नुहुन्छ त्यो मन पऱ्यो भन्नेहरू त हुनुहुन्थ्यो। अब त्यो अहिले त्यो भन्नेहरू पनि अहिले लगभग हाम्रो जेनेरेसनसँग म्याच गर्ने खालको ठुला ठुला हुनुभयो, कसैको बालबच्चाहरू भइसक्यो, ठुलो ठुलो हुनुभयो। अनि स्टिल त्यो टाइमदेखि अहिलेसम्म बोलिरहेको छु, त्यसमा चाहिँ खुसी छु म।
भनेपछि पक्कै पनि पहिला डाई हार्ट फ्यान त एकदम धेरै हुनुहुन्थ्यो होला।
अब त्यस्तो टाइपको जसरी अहिले देखिन्छ त्यो टाइपको त लाग्दैन, तर पनि अब जहाँ जाँदा पनि एक खालको चिन्ने जान्नेहरू हुन्थ्यो। अनि त्यो टाइममा अब उद्घोषण गर्नेहरूको अथवा उद्घोषकको चाहिँ प्रस्तोताहरूको चाहिँ जस्तो पोस्टरमा फोटो नआउने, नाम नलेखिने, जस्तो एडहरू बनाउँदाखेरि त्यो एडमा नाम नआउने हुन्थ्यो। तर त्यो चाहिँ लगभग मेरो जब म इन्ट्री गरेँ मबाट स्टार्ट भयो भन्दा पनि हुन्छ। मैले त्यो समयका थुप्रै कटिङहरू पनि राखेको छु क्या, राखेको छु। अब प्रायः सबै उयोहरूमा म झापामा बस्दाखेरि लगभग झापामै बसेर राष्ट्रिय कलाकारहरूसँग लगभग मैले 50%भन्दा धेरैसँग कार्यक्रम गरिसकेको थिएँ क्या। अनि कोही कलाकार चाहिँ झापा आउँदै हुन्छ भने उद्घोषक को छ, ए फल्ना, अनि त्यहाँ राजेशजी हुनुहुन्छ, यदि मिल्छ भने उहाँलाई ल्याउनु भयो हुन्थ्यो, उहाँ हुन्छ मिजासिलो हुन्छ अथवा हामीसँग उहाँहरू चाहिँ मिल्नुहुन्छ, सजिलो हुन्छ हामीलाई भनेर काठमाडौँबाट जाने कलाकारहरूले पनि धेरैले चाहिँ अब त्यहाँको लोकल अर्गनाइजरलाई पनि चाहिँ रिफर गर्नुहुन्थ्यो क्या धेरैजनाले। त्यो भएर पनि अब धेरै कार्यक्रम पाएँ। स्टिल उहाँ सबैसँग अहिले पनि नजिक छु म।
ओके, अब चेतनजीबाट चाहिँ तपाईँको मिठो स्वरबाट बुकी फुलेको एक गीत आउँदैछ, आछ आइसक्यो होइन, त्यही गीत सुन्छौँ।
हजुर,
बुकी फुलेको ठुली बुकी फुलेको, बुकी फुलेको ठुली बुकी फुलेको, लर्के जोवन देखेर हो यो मन भुलेको। आ
अन्तरा पनि गर्छु। धरानैको बजारैमा सुन त
अब धरानैको बजारैमा सुन्तलाको भारी, धरानैको बजारैमा सुन्तलाको भारी, त्यही सुन्तला बेची ठुली किनिदिउँला म सारी, त्यही सुन्तला बेची ठुली किनिदिउँला म सारी, बुकी फुलेको ठुली बुकी फुलेको, लर्के जोवन देखेर यो मन भुलेको।
धन्यवाद।
धन्यवाद। आहा, कस्तो राम्रो
कति मिठो स्वर है, आहा सुनिरहँ जस्तो स्वर है।
हो नि।
हजुर हजुर
जस्तो अहिले गीत रिलिज भएको 3 दिन भयो लगभग, ठुला कुरा गर्नुहुन्न, अब हामीले एकदम अर्ग्यानिक तरिकाले भन्यो भने 5000 जति दर्शकले हेर्नु भएको छ होइन।
हजुर हजुर हो हजुर।
दाइ कस्तो प्रतिक्रिया आइरहेको छ क्या तपाईँलाई?
अब
मैले यसो
सञ्चारकर्मी नि त तपाईँ।
हामी तपाईँलाई दुईजना सोध्दैछौँ है दाइ।
होइन, धन्यवाद होइन, प्रश्नको लागि धेरै धेरै धन्यवाद। मेरो आफ्नो अहिलेसम्मको जे होस् दर्शकहरूले श्रोताहरूले दिनुभएको फिडब्याक अनुसार चाहिँ कहीँ कतै अहिलेको करेन्ट जनरलाई चाहिँ टच नगर्ने हो कि अलिकति अगाडिको जेनेरेसनको चाहिँ भाका पो गाएँ कि जस्तो महसुस गराइरहेको छ र यसलाई मैले एउटा लेसनको रूपमा पनि लिएको छु होइन। अब मेरो नेक्स्ट चाहिँ करेन्ट अब अहिले चलिरहेको जनरलाई टच, हजुर यो सुरुवात मात्रै हो।
यो त सुरुवात हो नि त दाइ होइन, यो सुरुवात हो। अब पछाडि आउने त तपाईँको नेक्स्ट जेनेरेसनलाई बच्चा बच्चीको लागि आउला, आमा बुबाको लागि आउला, फरक फरक शैलीको लागि गीत त आउँछ नि।
हजुर हजुर
अनि यति भन्दै गर्दा नि दाजु यसो म क्रस टाइपको हुन्छ नि, रमाइलो।
हजुर भन्नु न, होइन होइन भन्नु न भन्नु।
फेरि मजाको टिभी हाम्रो हो क्या। यतिखेर चाहिँ युएसमा अर्जुन केआरले यो भिडियो हेर्दै हुनुहुन्छ भने सायद उहाँको चाहिँ अनुहारमा एक खालको मन्द मुस्कान छाइरहेछ। राजेश दाईलाई यसो अगाडि लिएर बोल्ने त्यो परिपाटी बल्ल मिल्यो भनेर एकदम हामी सबैको टिमकै ठुलो इच्छा थियो। आज संयोग जुरो। अर्जुन भाइ thank you है, अनि एकदम मिस गरिरहेछौँ। अनि नयाँ सपको लागि एकदम बधाई छ, कस्तो राम्रो। नेपालमा भएको भए त्यस्तो खास नहुने, त्यस्तो डेकोरेसन राम्रो, सबै राम्रो छ। म पनि युएस आयो भने केही सपिङको लागि आउनेछु होइन। एकदम बधाई, शुभकामना भन्दै गुलाब पनि छ, थुङ्गे फुल छ होइन, सयपत्री, मखमली, नेपालमा त यति धेरै फुल छ नि, तपाईँले चाहिँ बुकी नै किन सम्झिनु भयो क्या?
हजुर हजुर हजुर। ल बुक्की नै किन सम्झिनु भन्दाखेरि यो एउटा जङ्गली प्रजातिको फुल हो होइन। यो लेकबेसीमा पहाडी भेगमा यो फुल्दछ र यो फुलको एउटा साधारणतया किंवदन्ती छ, कथा छ। उहिले बाजे जिजुबाजेका पालामा के भन्छ यो सलाइको माचिस बारुद नहुँदा यो बुकी फुललाई सुकाएर ढुङ्गामा राखेर ढुङ्गाले हान्दाखेरि इग्निसन प्रोडक्सन गर्दथ्यो यसले आगो।
हजुर, ए नयाँ किम्बदन्ती पनि रहेछ। पुरानो किम्बदन्ती हामीले नयाँ तरिकाले सुन्यौँ।
यो पुरानो किंवदन्ती हो। यसको पछाडि
नेक्स्ट म्युजिक भिडियोमा चाहिँ उहाँ फेरि पनि देखिने कतिको चान्स छ?
दाइले फेरि खेलाउने भइसक्नु भयो मलाई।
अब चान्स कस्तो चान्स भन्दाखेरि अब राजेश भाइलाई म रेगुलर नै लैजान्छु, मेरो त्यो किसिमको विचार छ, अवधारणा छ होइन।
कस्तो हाम्रो चाहिँ अब हाम्रो राम्रो टिमअप हुने भएको छ होइन, म एकदम खुसी छु। अहिले एउटा भिडियो आउने बित्तिकै अहिले धेरै साथीभाइहरूले होइन ल फेरि पनि भिडियो गर्नुपर्छ, अब त्यो नराम्रा चिजलाई छोडेर केही राम्रा चिजहरूलाई हेरेर यो पार्ट मन पऱ्यो भन्नुभएको छ। अब म समय मिलाएर कन्टिन्यू आउने पऱ्यो भने म अलिकति आफूले आफूलाई मेन्टेनेन्स गरेर तयारी भएर आउनुपर्छ भन्ने लाग्छ। अब तर खासै अब पर्दामा आएर हिरो बनाउँ अब मोडल बनाउँ भन्ने चाहिँ छैन, किनभने त्यो जे जे चिज पाउँछ एउटा त्यो स्टारडम मैले एक तरिकाले धेरै अगाडिदेखि देख्दै आएको छु, देखिरहेको हुन्छु होइन। र के भन्छ मैले खेल्नुभन्दा पनि मेरो ठाउँमा अर्को आइदियो भने कमसेकम अर्को काम त पाउँछ भन्ने लाग्छ क्या कृपाजी।
कता कता चाहिँ आफू पनि गरौँ भन्ने पनि लाग्छ होला।
होइन, पहिला त हिरो बन्नै आएको नि, पहिला त मलाई एकदम हिरो बन्ने इच्छा थियो नि। तपाईँलाई थाहा नभएको कुरा भनौँ, मैले काठमाडौँ आएर चाहिँ बाटोमुनिको फुल निर्माण गर्नुभन्दा अगाडि झापामा अथवा नेपालमा पनि थुप्रै भिडियो फिल्महरू बन्ने गर्थे, एलसिडी मुभीहरू बन्ने गर्थे। मैले 3वटा एलसिडी मुभीमा हिरो खेलेको छु होइन।
ए
एउटा फिल्ममा त हाम्रो सिनियर दिदी देउताको हिरोइन सृजना बस्नेतको चाहिँ म अपोजिट क्यारेक्टर भएर खेलेको छु भनौँ न। मसँग चाहिँ एउटै स्क्रिन सेयर गरेको छु मैले होइन। त्यस्ता थुप्रै अनुभव छन्। अनि अब त्यसमा देखेका कमी कमजोरीहरू थुप्रै कुराहरूले गर्दाखेरि चाहिँ त्यो अगाडि पर्दामा आएर हिरो बन्ने भन्दा पनि चाहिँ एउटा राम्रो मेकर बनौँ भन्ने इच्छा भयो। र अहिले बिचमा लगभग 4 वर्ष जति ग्याप भएको छ। मैले पहिला बाटोमुनिको फुल गरेँ, बितेका पल बनाएँ, त्यस पछाडि बाटोमुनिको फुल पार्ट 2सँग पनि इन्डाइरेक्टली एसोसिएट भएँ। अनि मेरो आदरणीय दिदी साबु गदाल कार्कीले निर्माण गर्नुभएको चलचित्र दर्पण छायामा पनि म उहाँहरू सँगसँगै यात्रा गर्न पाएँ। अनि मेरो भाइहरू साथीहरूले बनाएको चलचित्र जोनी जेन्टलम्यान, त्यसमा पनि थोरै सहकार्य गर्ने मौका पाएँ। हाम्रो एन्ड्रु पौडेल, अजय सिंह ठकुरी उहाँहरूसँग पनि। अनि यो गीत सङ्गीत कला साहित्य चलचित्रभन्दा टाढा छुइनँ क्या म। अनि यो सब नभएकोले गर्दाखेरि पनि म आफूले आफूलाई टाढा छु, हराएँ अथवा मैले काम गरिनँ भन्ने महसुस भएको छैन मलाई। तर एउटा राम्रो चलचित्र गर्नुपर्छ भनेर चाहिँ अहिले हामी भित्री रूपमा टिमअप भएर होमवर्क गर्दैछौँ। सायद यश कुमारजीसँग चाहिँ छिट्टै एउटा चलचित्र घोषणा हुन सक्ने सम्भावना छ। यो चाहिँ ब्रेकिङ न्युजको लागि।
शुभकामना छ तपाईँलाई होइन,
हस्, thank you, thank you. कृपाको हामीलाई एकदम कृपा लागोस्।
कृपा लागोस्। ओके चेतनजी, तपाईँलाई चाहिँ राजेशजीले गर्नुभएको एक्टिङ अभिनय कस्तो लाग्यो पर्सनल्ली चाहिँ?
होइन, अब मैले पर्सनल्ली भन्नुपर्दा भाइले जति गर्नुपर्ने हो गर्नुभएको छ त्यो गीतका लागि होइन।
हजुर,
हो, भाइले आफूले आफूलाई नै मूल्याङ्कन गरेर केही ठाउँमा त्रुटिहरू अघि उहाँले उल्लेख गर्नुभयो होइन, त्यो उहाँको विषय हो। तर मेरो लागि, मेरो यो बुकी फुलेको गीतका लागि जति जे गर्नुपर्ने थियो मलाई जहाँसम्म लाग्छ राम्रो गरिदिनु भएको छ होइन उहाँले, अनि रजनी बहिनीले राम्रो गरिदिनु भएको छ।
सकिगयो,
र त्यसमा पनि अब अहिलेको राम्रो एउटा अनुभव एक्सपिरियन्स बोक्नुभएको डिरेक्टर भूपेन्द्र तुम्बाहाङफेजी होइन, उहाँले राम्रो किसिमको डिरेक्सन दिनुभएको छ र एउटा एज अ होल टिमबाटै राम्रो काम भएर यो बुकी फुल श्रोतासम्म फुलेको छ, फुलेको क्रममा छ, फुल्दैछ।
फुल्दैछ, फुल्ने क्रममा छ, फुल्दैछ। कृपया समग्रमा के बुझौँ भने अब यो उहाँको पहिलो प्रोजेक्ट हो क्या, उहाँको चाहिँ, मेरो त होइन नि त होइन।
त्यस्तो।
जस्तो मोडलिङ पनि मैले केही गीतहरूमा सानो सानो तिनो थाहा छैन होला यहाँलाई भनिहालौँ। सान्नानी तिमीलाई हिर्काउन लौरोले ठ्याक्क ठ्याक्क भन्ने गीत जुन चाहिँ आलोक नेम्बाङ भित्र जानुभयो, उहाँले डिरेक्सन गर्नुभएको बाबुको यही बाबु बोगटीको सुपरहिट भिडियो, नन्दिता केसीको फर्स्ट डेब्यू भिडियो होइन। त्यसमा चाहिँ म त्यो कोरसमा छु क्या होइन।
ए
अनि विल्सन विक्रम राई तक्मे बुढा अहिले त सुपरहिट हुनुहुन्छ, हामी एकदम सङ्घर्षको साथी होइन। उहाँले एउटा प्यारोडी टाइपको हे दोस्ती बनाउनु भन्ने गीत बनाउनु भएको थियो, त्यो गीतमा पनि मैले काम गरेको छु। लगायत सानोतिनो काम चाहिँ गरिरहेको छु, तर एकदम त्यो मार्क हुने खालको काम चाहिँ गरेको थिएन। त्यो चाहिँ मलाई दाइले मौका दिनुभयो। दाजु एकदम मुरी मुरी धन्यवाद मेरो दाइ यहाँलाई एकदमै साँच्चै के संसारभरि कहीँ कतै तपाईँहरू मलाई हेर्दै हुनुहुन्छ भने भिजिट नेपाल 2020मा चाहिँ तपाईँहरू एकचोटि प्रदेश नम्बर 1 त्यसको पनि झापा आउँदै हुनुहुन्छ भने कन्का नगरपालिका आइदिनुहोस्।
धन्यवाद। होइन, धन्यवाद।
कन्का नगरपालिकामा अहिले सेल्फी डाँडा, जसलाई हामी ह्याप्पी ल्यान्ड पनि भन्ने गर्छौँ, त्यसै गरी जामुनखारी सिमसार, त्यसै गरी नजिकै धनुषकोडी धाम लगायत कन्काई माईको किनारमा रहेको चाहिँ त्यहाँका एकदमै पौराणिक मन्दिर, मठ मन्दिरहरू लगायत थुप्रै चिजहरू छन् घुम्नको लागि, हेर्नको लागि। एकचोटि झापा आउनुहोस् पनि भन्न चाहन्छु। यो चाहिँ मैले हल्का यो भिजिट नेपाल अनि हाम्रो ठाउँलाई चाहिँ मैले यहाँ सबैलाई निम्ता गरेँ प्रमोट गर्नको लागि भनेर। र फेरि यता लागौँ अर्जुनजी है,
अहिले
तपाईँको टाइमदेखि अहिलेसम्म कलाकार सम्झिँदाखेरि एकचोटि सुरुङ्गा सम्झिनु पऱ्यो क्या।
मजाकै साँच्चै मजाको टिभी लाग्यो आज होइन। म आज यो मजाको टिभीसम्म आइपुग्नुमा चाहिँ मेरो शास्त्रीय गुरुहरू मणि घिसिङ अनि कृष्ण योन्जन र अहिले करेन्टली मेरो एउटा आत्मीय साथी गायक झलक सङ्ग्रौलाजी, जोसँग चाहिँ मेरो एउटा साङ्गीतिक खुराक आदान प्रदान गर्ने गर्छु। मेरो केही मिस्टेक भयो भने उहाँलाई सुनाउने अनि करेक्सन गर्ने अहिले करेन्टली उहाँसँग म गृह कार्य गर्छु, सहकार्य गर्छु र उहाँहरूलाई म हृदयबाटै धन्यवाद साथै नमन गर्न चाहन्छु। उहाँहरूकै एउटा योगदान हो जो म यहाँसम्म आज आइपुगेको छु र भोलि पनि उहाँहरूकै साथ सहयोगले म अगाडि बढ्न सकौँ यो भन्न चाहन्छु। अनि कुमार थुलुङ दाई, पालुङ्गा दाई, कुमार पालुङ्गा दाई होइन, उहाँलाई पनि म एकदमै सम्झन चाहन्छु।
कुमार पालुङ्गा, कुमार पालुङ्गा दाई सिनियर, अत्यन्तै राम्रो गिटारिस्ट हुनुहुन्थ्यो।
अनि सन्तोष रायमाझीजी, अनि यता अब दुर्गा प्रताप कार्की, दुर्गा ओली भाइ होइन त,
सन्तोष रायमाझी दाई, प्रताप कार्की, दुर्गा ओलीजीहरू त उहाँहरूभन्दा धेरै सिनियर, जस्तो दुर्गा ओली अहिले पछिल्लो समय राम्रो गरिरहनुहुन्छ। राजु अधिकारी जुन चाहिँ जसले चाहिँ भजनको क्षेत्रमा एकदमै तहल्कै मचाइरहनु भएको छ।
राजु अधिकारीहरू होइन, अहिले त उहाँको एकलौटी नै जस्तो छ होइन।
त्योभन्दा अगाडि त्यो टिममा देव आले दाई, उहाँहरूको अत्यन्त राम्रो थियो, मिन प्रकाश सुब्बा।
देवाले दाई। मेरो चाहिँ यो बिचमा अलिकति ग्याप रहेको कारणले गर्दा नि सरसरी
तर यो सबैलाई यो अहिले भनिरहँदाखेरि यो सबैलाई जोड्ने नाम चाहिँ हाम्रो सुरुङ्गा सङ्गीतलाई चाहिँ अलिकति फराकिलो बनाउने हाम्रो आदरणीय गुरु ध्रुव पाठक हुनुहुन्छ। ध्रुव पाठकले चाहिँ अहिले स्टिल पनि त्यहाँ थुप्रै बालबालिकाहरूलाई अथवा सङ्गीतमा लाग्नेहरूलाई चाहिँ प्रशिक्षण दिएर अगाडि बढाइरहनु भएको छ।
हो हो
ध्रुव सर चाहिँ हाम्रो एकदमै आत्मीय गुरु हुनुहुन्छ। पछिल्लो समय ध्रुव सरको छोरा सुमित पाठकले नेपाल आइडलमा टप 3सम्मको यात्रा तय गर्नुभयो। उहाँले पनि सुरुङ्गालाई चिनाउनको लागि केही महत्त्वपूर्ण योगदान दिनुभयो होइन।
हजुर योगदान दिनुभएको छ।
र अहिले पछिल्लो समय थुप्रै त्यस्ता नयाँ प्रतिभाहरू, नयाँ भाइ बहिनीहरू आउनुभएको छ जसले गीत सङ्गीत कला साहित्यको माध्यमबाट चाहिँ सुरुङ्गालाई चिनाउने काम गरिरहनु भएको छ। म सबैलाई सम्झन चाहन्छु, अघि उहाँले भने जस्तै सिनियर दाई कुमार पालुङ्गा, सन्तोष रायमाझी, त्यसपछि देव आले दाई, त्यस पछाडि खड्ग रायमाझी दाई सिनियर होइन, जसलाई हामीले भुल्नै हुँदैन।
खड्ग दाई, खड्ग दाईलाई भुल्न हुँदैन। अघि मैले भन्दै गर्दा मेरो बिचमा यो साङ्गीतिक यात्रा अलिकति ग्याप भएको कारणले त्यो अघि नै मैले एक्सक्युज मागिसकेको छु होइन। मलाई सरस्वती नामहरू भन्न आएन।
जस्तो रूपनारायण सङ्ग्रौला दाई हुनुभयो होइन, अहिले झलक सङ्ग्रौलाजीले अत्यन्तै राम्रो गर्नुभएको छ, राजु अधिकारीको अत्यन्तै राम्रो छ, दुर्गा ओलीले पनि अत्यन्तै राम्रो स्थान बनाउनु भएको छ, सुमित पाठकले त राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै ख्याति कमाउनु भयो र पछिल्लो समय त्यस्ता थुप्रै प्रतिभाहरू आउँदै हुन्छ जसले हाम्रो ठाउँलाई चिनाउनको लागि एकदमै कसरत गरिरहनु भएको छ, होमवर्क गरिरहनु भएको छ।
रूप दाई राम्रो गरिरहनु भएको छ, कसरत गरिरहनु
उहाँहरू सबैलाई एकदम म पनि शुभकामना भन्न चाहन्छु, यहीँबाट सम्झन चाहन्छु। त्यो टाइममा स्ट्रगल गर्नेहरू दाइले चिन्नुहुन्छ नि त, हाम्रो राजन दाहालजी, उहाँहरूले कन्टिन्यू गर्नु भएन होइन।
छ। हो। अनि दिपक ओली, दिपकजीको त कन्टिन्यू नै चलिरहेछ अहिले, पाथिभरा एफएममा हुनुहुन्छ होला सायद, म अलिकति कन्फ्युज छु।
दिपकजी एकदमै हो
पाथिभरा भने जस्तो लागेको थियो, उहाँ काठमाडौँमा पनि हुनुहुन्थ्यो पहिला, 6-7 वर्ष एफएममै काम गर्नुभयो, अहिले पाथिभरा भने जस्तो लागेको थियो।
पाथिभरा एफएममै हो हजुर हो।
पछिल्ला समयमा भेट चाहिँ भएको छैन दिपकजीसँग। अनि जे होस् सबैलाई म सम्झन चाहन्छु मजाको टिभी मार्फत
अन्त्यमा के भन्नु छ तपाईँहरू दुवैजनालाई?
यता दाइले केही भन्नुहोस् दाइ।
होइन। अब मजाको टिभीमा म बुकी फुल लिएर श्रोताहरू सामु आएको छु। यो मेरो पहिलो गीत हो, सबैले सुनिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस्। म ताली मात्र चाहन्न, मलाई गाली पनि चाहिन्छ। म तालीको भन्दा गालीको मूल्याङ्कन गर्ने मान्छे भएका कारणले सम्पूर्ण दर्शकवृन्दलाई मलाई गाली गरिदिनुहोस्, मेरो बिग्रिएको ठाउँमा मेरो मिस्टेकहरूलाई औँल्याइदिनुहोस्। ताली नदिए पनि मलाई पुग्छ, मलाई गाली दिनुहोस्, ताकि त्यो गालीले मलाई अर्को स्टेपमा जानलाई अलिक सहज बनाइदियोस्। धन्यवाद भन्न चाहन्छु सम्पूर्णलाई, मेरो नमस्कार।
विशेष त मजाको टिभीलाई त्यसमा पनि मेरो अत्यन्तै प्यारो भाइ साथी अर्जुनजी, कृपा यहाँलाई धन्यवाद। र हामीले बुक्की फुलेको नामक एउटा गीत म्युजिक भिडियो लिएर आएका छौँ। मेरो आदरणीय दाइ चेतन योजनसँग धेरै कुराकानी हेर्नुभयो। यो गीत यहाँहरूले एकचोटि हेरिदिनुहोस् अनि हेर्दाखेरि कहीँ कतै केही कुराले छोयो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र सेयर गरिदिनुहोस्। र बाँकी चेतन दाईका गीतहरू आउनेछन्। यहाँहरूले अरू कलाकारलाई जस्तै, अरू गायकहरूलाई जस्तै, यहाँहरूले अन्य कलाकारलाई जस्तै चेतन दाईलाई पनि माया गरिदिनुहोस्। र सबैलाई फेरि पनि ह्याप्पी न्यु इयर 2020 अनि भिजिट नेपाल 2020मा हाम्रो देशमा आइदिनुहोस्, घुमिदिनुहोस्।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।